नमस्कार सभी सब्सक्राइबर को। आज मेरे घर में तीसरा दिन चल रहा है। श्रीमद् भागवत महापुराण सप्ताह और कूर्म पुराण का तीसरा दिन चल रहा है। तो आपको विधि विधान और कूर्म पुराण का पूरा वीडियो लेकर आया हूँ। इधर दिखाता हूँ आपको ये दिन भर का कार्य। तो आप जरूर देखना और सब्सक्राइब करना और कमेंट करना मत भूलना। देखिए, अभी हम दिखाते हैं।
पितरं मोदमातरं मानः प्रियास्तन्नोर्दरीरिकः मानसो।
शङ्करो वन्दे सिद्धविष्णुस्वरूपिणो। शङ्खकपालभूषितकर।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। विलक्षणानन्त ज्ञानानन्त एकस्वरूप परम मंगलमय परात्पर अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक जगतका नियन्ता जगतका पालनहार सर्वेश्वर श्रीहरिको चरण कमलमा शतशः वन्दन गर्दै, स्वचार्यको चरण कमलमा पनि शतशः वन्दन गर्दै, सबै विराजमान हुनुभएका गुरुजनहरूको चरण कमलमा पनि शतशः नमन गर्दै, पाल्नुभएका सबै भक्त भागवत मण्डलीका हृदयमा विराजमान भगवान सर्वेश्वर श्रीहरिको झाँकीलाई निहार्दै भगवानको चरण कमलमा पुनः एकबार म वन्दन गर्दछु। हामीहरू अस्तिका दिनदेखि श्रीमद् भागवत महापुराणको महात्म्यलाई श्रवण गरिरहेका छौँ। अस्तिका दिन हामीहरूले सप्ताहमा के के गर्ने यसको विषयमा श्रवण गर्यौँ र हिजो हामीहरूले श्रीमद् भागवत महापुराण भनेको कस्तो विषय रहेछ र यो सुराणाम अपि दुर्लभम, देवताहरूलाई पनि जुन विषय अत्यन्तै दूर छन्, उनीहरू वृद्ध भएर लडेका छन् त्यो यमुनाका तटमा। भक्तिदेवीलाई केही रूपमा नारद मुनि सम्झाउँदै हुनुहुन्थ्यो। सम्झाउँदै गइसकेपछि अगाडि गएर नारद मुनिको सुन्दर स्तुति गर्नुहुन्छ। तर हेर्नु, कोही व्यक्तिलाई केही चिजको आवश्यकता छ, कोही व्यक्तिलाई भोक लागिरहेछ धेरै, र त्यो व्यक्तिलाई अन्य अन्य साधनहरू बताइदिनु, अन्य अन्य उपायहरू दिनु, धन दिनु, सम्पत्ति दिनु भने उसको भोक केही गर्दा पनि मेट्दैन। त्यस्तै प्रकारले भक्ति देवीको चिन्ता यही छ कि म आफ्ना ती वृद्ध भएका छोरालाई म कसरी जगाउन सक्छु, उनीहरूलाई कसरी युवा बनाउन सक्छु, यसकै मात्र उहाँलाई चिन्ता थियो। नारद मुनिले धेरै सम्झाउने प्रयत्न गर्नुभयो, यो कलिको कारणले हो, कलिको दोषको कारणले हो, किनभने कलियुगमा ज्ञान र वैराग्यलाई कसैले धारण गर्न चाहँदैनन्, यही कारणले यिनीहरू वृद्ध भएका हुन्। देवी, तिमी चिन्ता नगर, भगवान यी सबै प्रकारका चिजहरूलाई हेरिराख्नु भएको छ, ती भगवान कहीँ जानुभएको छैन भनेर बार बार सम्झाउँदा पनि ती भक्ति देवीलाई लाग्दैन। फेरि नारद मुनि सम्झाउँदै भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे देवी, तिमी किन चिन्ता गरिरहेकी छौ? त्यो चिन्तालाई तिमीले त्यागिदेऊ, छोडिदेऊ। भगवान श्रीकृष्णको चरणको ध्यान गर, वन्दन गर, स्मरण गर। यदि भगवानको चरणको कसैले स्मरण गर्ने हो भने त्यसका सबै प्रकारका दुखहरू नष्ट भएर जाँदछन्। तिमीले बिर्स्यौ जब त्यो क्रूर कौरवको सभामा माता द्रौपदीको जब कौरवहरूले साडी खिच्न लागेका थिए, त्यतिखेर ती द्रौपदीले भगवान श्रीकृष्णलाई स्मरण गर्नुभएको थियो। हे कृष्ण द्वारिकावासिन क्वासी क्वासी महाभुज कौरवे परिभूतामां किं नः पश्यति केशव। हे केशव, यी कौरवहरूले आज मेरो चिरहरण गर्न लागिरहेका छन्, के तपाईँले यो देखिराख्नु भएको छैन भन्दा ती भगवानले आएर जुन द्रौपदीको रक्षा गर्नुभएको थियो, त्यस्ता भगवान आज पनि कहीँ जानुभएको थिएन। जुन भगवानले त्यो ब्रजमा गोप सुन्दरीहरूको रक्षा गर्नुभएको थियो, त्यस्ता भगवान आज काहीँ जानुभएको छैन। त्यो हुनको कारणले गर्दाखेरि हे देवी, तिमी भगवान श्रीकृष्णको चरणको स्मरण गर। स्मर दुःखम गमिष्यति, सबै प्रकारका तिम्रा दुःखहरू नष्ट भएर जानेछन्। अन्य अन्य व्यक्तिले, सामान्य मनुष्यले पनि यदि भगवानको चरणको स्मरण गर्ने हो भने त्यसका सबै प्रकारका दुःखहरू नष्ट भएर जाँदछन्। तिमी त स्वयं भक्ति हौ। त्वं तु भक्तिप्रिया तस्य सततं प्राणदोदिकाः। भगवानलाई सबैभन्दा प्रिय केही वस्तु छ भने त्यो भक्ति हो। त्यस्ती भक्ति तिमी छौ। तिमीले कसैका हृदयमा विराजमान भएर, कसैको हृदयमा बसेर यदि भगवानलाई बोलाउने हो भने निजदेखि निज व्यक्तिका घरमा पनि भगवान सजिलै आउनुहुँदछ। त्वया आहूतस्तु भगवान याति नीच गृहेष्वपि। सबै प्रकारका कर्मदेखि भ्रष्ट भएको छ, उसले कहिले भगवानको स्मरण गरेको छैन, तर उसका मनमा एकाएक भक्ति उत्पन्न भयो र त्यो व्यक्तिले यदि भगवानलाई आह्वान गर्दछ भने भगवान त्यस्ता निजका घरमा पनि आउनुहुँदछ। तिमी त त्यस्ती भक्ति हौ, तिमी किन भगवानको स्मरण गर्दिनौ? देवी सुन, सत्ययुगमा, त्रेतायुगमा र द्वापर युगमा मुक्तिको साधन भनेको ज्ञान र वैराग्य थिए। यदि शास्त्रको मजाले अध्ययन गर्नु हो र त्यो शास्त्रको हिसाबले आफ्नो जीवन यापन गर्ने हो भने व्यक्तिले सजिलै मोक्षलाई प्राप्त गर्दथे। तर कलियुगमा भने कोही वैराग्यलाई धारण गर्न चाहँदैन, वैराग्यलाई कोही लिनै चाहँदैन, अनि शास्त्रको अध्ययन गर्न चाहँदैन, शास्त्रको श्रवण गर्न चाहँदैन। त्यति भइसकेपछि कोही व्यक्तिका मनमा वैराग्य आउने कुरै हुँदैन। त्यो हुनको कारणले गर्दाखेरि कलौ तु केवला भक्तिर ब्रह्म सायुज्यकारिणी। यो कलियुगमा त देवी केवल मुक्तिको साधन भनेको भक्ति मात्र हो। जस्तै केही कुनै दोकानमा हामीले कुनै प्रकारको वस्तुहरू राखिदिएका छौँ र त्यो वस्तु कसैले ग्रहण गर्दैन, कसैले किन्दैन भने त्यो वस्तु बिग्रिँदै बिग्रिँदै जाँदछ। त्यस्तै प्रकारले यो ज्ञान र वैराग्यलाई कोही धारण गर्नै चाहँदैन कलियुगमा। हामीहरू ज्ञान लिनै चाहँदैनौँ, हामीहरू शास्त्र पढ्नै चाहँदैनौँ। अरूको किन उदाहरण दिनु, आफूलाई नै हामीहरूले हेरौँ न, कोही वैराग्यलाई धारणै गर्न चाहँदैन। यो संसारमा यी सबै प्रकारका वस्तुहरू नश्वर हुन्, सबै नष्ट भएर जान्छन्, यो संसारमा केही रहनेवाला वस्तु छँदै छैन भन्ने मनमा भावना हामीहरूको आउँदै आउँदैन। म नित्य छु, म यहाँ जहिले बाँच्छु, यी सबै प्रकारका वस्तु मेरा हुन्, मानव मर्दा पनि म लिएर जान्छु, यस्तो प्रकारको हामीहरूको मनमा भावना हुन जाँदछ। त्यो हुनको कारणले न त कसैले वैराग्यलाई नै धारण गरो, न त ज्ञानलाई नै धारण गरो, उनीहरूलाई लिनेवाला नभएका कारणले उनीहरू आज वृद्ध अवस्थामा प्राप्त भएका छन्। तिमी चिन्ता नगर। भगवानले तिम्रो रचना गर्नुभयो। परमानन्द चिन्मूर्ति सुन्दरी कृष्ण वल्लभाः। भगवानले तिम्रो रचना गर्नुभयो त्यो वैकुण्ठ धाममा र भगवानलाई तिमीले सोध्दै भन्यौ किम करोमि, प्रभु म के गरौँ भन्दा भगवानले भन्नुभयो मद भक्तान पोषय, जाऊ मेरा भक्तहरूको पोषण गर भनेर भगवानले आज्ञा दिनुभयो। त्यही भएर तिमी यो धरामा आएर आफ्ना भक्तहरूको दिनदिनै तिमीले पोषण गरिरहेकी छौ। अनि भगवानले तिम्रो सेवाका निमित्त एउटी दासी पनि प्रदान गर्नुभयो। मुक्तिम दासीम ददौ तुभ्यम ज्ञान वैराग्यका विमौ हो। एउटी मुक्ति नाम गरेकी दासी प्रदान गर्नुभयो र ज्ञान र वैराग्य नाम गरेका छोरा पनि प्रदान गर्नुभयो। जुन ती मुक्ति नाम गरेकी दासी हुन्, वैकुण्ठमा बसेर जो भगवानका नित्य मुक्तात्माहरू छन्, जो यहाँदेखि मुक्त भएर गएका छन्, उनीहरूको सेवा गर्दछन् र यो धरामा भने छाया रूपमा बसेर भगवानका भक्तहरूको सेवा गरिरहेका हुन्छन्। तर यो कलियुगमा भने कसैले ज्ञानलाई धारण गर्न खोजेन, वैराग्यलाई धारण गर्न नखोज्नका कारणले आज यिनीहरू वृद्धावस्थालाई प्राप्त भएका छन्। र ती मुक्ति पनि तिम्रो साथमै थिइन् द्वापर युग तक, तर त्यो मुक्तिलाई पनि कसैले ग्रहण गर्नै चाहेन। भगवानको भक्ति भएन, भगवानको भजन भएन, भगवानको पूजन भएन, भगवानको सेवा भएन भने व्यक्तिले सहजै मुक्तिलाई प्राप्त गर्न सक्दैन। त्यो हुनको कारणले यो कलियुगमा कसैले मुक्तिलाई चाहँदै चाहेन। अब त्यो मुक्ति पनि दिनदिनै वृद्ध अवस्थालाई प्राप्त भएको देखेर, त्यो पाखण्ड नाम गरेको रोगले ग्रसित गरेको देखेर त्यो भक्ति देवीले भनिदिनु भयो, हे देवी जाऊ तिमी गएर भगवानसँगै निवास गर, जब म तिमीलाई बोलाउने छु अनि मात्र आउनु भनेर तिमीले आफ्नी ती दासीलाई पनि पठाइदिएकी छौ। तर तिमी चिन्ता नगर। तथापि चिन्ता मुञ्चत्वम उपायम चिन्तयाम्यहम, म छु नि, त्यही कारणले तिमी चिन्ता नगर, म केही न केही उपाय अवश्य सोच्नेछु। तिमीलाई म गेहे गेहे जने जने, घर घरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, देशमा विदेशमा सबैतिर म तिम्रो स्थापना गर्नेछु। हर घरमा म भक्तिलाई पुर्याउने प्रयत्न गर्नेछु। यदि मैले यस्तो गर्न सकिनँ भने एउटा प्रतिज्ञा लिनुमा नारद मुनिले भक्ति देवीका अघिल्तिर भन्नुभयो, तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तते। यदि मैले सबैतिर भक्तिको यदि प्रचार गर्न सकिनँ भने म भगवानको दास होइन भन्दिनु, म भगवानको दास होइन यो निश्चय गर्दिनु। तिमीलाई कसैले मनमा धारण गर्दछ, कसैले भक्तिलाई यदि मनमा धारण गर्दछ भने केही प्रकारका चिजहरूले पनि उसलाई नष्ट गर्न सक्दैन। न ते पश्यन्ति कीनाशं स्वप्ने प्यवलमूर्तयः। प्रत्यक्ष त कुरा छोडिदिनु, स्वप्नमा पनि उसले यमका दूतहरूलाई देख्नु पर्दैन। जसले तिमीलाई भक्तिपूर्वक आफ्नो मनमा यदि कसैले राख्दछ भने त्यस्ता व्यक्तिलाई सपनामा पनि यमका दूतहरूले कुनै प्रकारको कष्ट दिँदैनन्, यमका दूतहरूको उसले दर्शन गर्नु पर्दैन। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानं स्पर्शनेन प्रभुर्भवेत्। यदि कसैले जीवनमा भक्ति गरेको छ, भक्तिलाई धारण गरेको छ, भक्तिपूर्वक भगवानको यजन गर्दछ, भक्तिपूर्वक भगवानको पूजन गर्दछ यदि भने त्यस्ता व्यक्तिलाई न त कुनै प्रकारको प्रेतले नि बाधा पुर्याउन सक्दछ, न त पिशाचले नि कुनै प्रकारको कष्ट दिलाउन सक्दछन्, न त राक्षसले न त असुरले नि कुनै प्रकारको कष्ट दिन सक्दछन्। त्यही भएर हामीले जीवनमा भक्ति गर्नुपर्दछ। हेर्नु, हामीहरू भक्तिको नाममा भक्ति त गर्दछौँ, तर एक दिन भक्ति गरो, फेरि एक महिना बाद गरो, 2 महिना बाद गरो, यसलाई भक्ति भन्दैन। आज मन्दिर गयो अनि फेरि 2-3 महिना बाद मन्दिर जाने, यसलाई पनि भक्ति भन्दैन। हामीहरूको भक्ति निरन्तर हुनुपर्दछ। शास्त्रले कसरी भन्नुहुन्छ भने तैल धारवत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति। जस्तो प्रकारले हेर्नु, एउटा भाँडोमा तपाईँहरूले तेल राख्नुहोस् र यतापट्टि एउटा खाली बर्तन राख्नुहोस्। त्यो जुन तेल भएको बर्तन छ त्यो बर्तनलाई उठाउनु र त्यो खाली बर्तनमा तपाईँहरू तेल हाल्दाखेरि त्यो तेलको धारो कसरी नटुटिकन गिर्दछ, त्यस्तै प्रकारको भगवानको चरणमा भक्ति हुँदछ भने त्यो भक्तिले मात्र हामीहरूको कल्याण गर्न सक्दछ। एक दिन गर्ने, एक महिना बाद एक महिना भगवानलाई बिर्सिदिने, अनि फेरि केही कारणवश भगवानलाई सम्झिने, जब दुःख आउँदछ तब सम्झिने, यस्तो हो भने त्यो भक्तिले हामीहरूको कुनै प्रकारको उद्धार गर्न सक्दैन, त्यो भक्तिले हामीहरूलाई परमात्मासँग जुडाउन सक्दैन। त्यही भएर त्यस्तो प्रकारको यदि कसैले भक्ति गर्दछ भने उसलाई कुनै प्रकारका चिजले पनि पीडा दिन सक्दैन। हे देवी, न तपो भिर्न वेदैश्च न ज्ञानेनपि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। यदि जीवनमा भक्ति छ भने कुनै प्रकारको हामीले तपस्या गरिराख्नु पर्दैन। ती ऋषिहरू हजारौं हजारौं वर्ष तक त्यो वनमा गएर तपस्या गरेका हुन्छन्, गुफामा गएर तपस्या गरेका हुन्छन्, तर त्यो जति फल हामीहरूलाई प्राप्त हुनुपर्ने हो, यदि हामीहरू घरमै बसेर भक्तिपूर्वक भगवानको यजन गर्दछौँ भने त्यो फल हामीहरूलाई सजिलै प्राप्त हुन सक्दछ। कति ब्राह्मणहरू गुरुजनका यहाँ गएर वेद अभ्यास गर्नुहुन्छ, त्यो वेदले भने अनुसारले आफ्नो जीवन यापन गर्दै गर्दै जानुहुन्छ। त्यो सबै प्रकारको फल हामीहरूलाई केवल घरमा बसेर भक्तिपूर्वक भगवानको यजन गर्ने हो भने त्यो फल हामीहरूलाई सहजै प्राप्त हुन सक्दछ। योगद्वारा अनेक प्रकारका योगहरू छन्, अष्टाङ्ग योगको चर्चा गरिएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, यी क्रमले गर्दै गर्दै जानु पर्यो। अनि मात्र त्यो समाधि स्थितिमा पुगिसकेपछि भगवानको स्मरण हुन थाल्दछ। त्यो समाधिको स्थितिमा पुगेर भगवानको मनन चिन्तन गर्दाखेरि जुन प्रकारको फल मिल्ने हो त्यो प्रकारको फल यदि हामीहरू घरमै बसेर भगवानको पूजन गर्दछौँ भने त्यो योगद्वारा जुन फल प्राप्त हुने हो त्यो पनि हामीहरूलाई सहजै प्राप्त हुन जाँदछ। कर्मणा अनेक प्रकारका कर्महरू गर्छौँ हामीहरू, अनेक प्रकारका यज्ञ इत्यादि गर्दछौँ। ती कुनै प्रकारका यज्ञहरू नगरेर केवल भक्तिद्वारा भगवानको यजन गर्यौँ भने त्यो फल पनि हामीलाई सहजै प्राप्त हुन सक्दछ। प्रमाण के छ त भन्दाखेरि तत्र गोपिकाः, ती ब्रजमा जन्म लिएका गोपीहरूले न त काहीँ गुरुकुलमा गएर पढ्नु भएको थियो, न त कहीँ कथा श्रवण गर्न जानुहुन्थ्यो, न त कसैले उहाँहरूलाई उपदेश नै गर्दथ्यो, न त उहाँहरूले यज्ञ इत्यादि नै गर्नुहुन्थ्यो। तर भगवान सहज रूपमा उहाँहरूलाई प्राप्त हुनुभयो र जब उहाँहरूको त्यो शरीर छुट्यो तब उहाँहरूले त्यो भगवानको स्वरूपलाई नै प्राप्त गर्नुभयो। त्यो हुनको कारणले हे देवी, तिम्रो यति महिमा रहेको छ, कसैले पनि तिमीलाई मनमा धारण गर्दछ भने उसले सबै प्रकारका फललाई प्राप्त गर्दछ। यदि भगवानका भक्तलाई, तिमीलाई मनमा विराजमान गरेका व्यक्तिलाई कसैले द्रोह गर्दछ, कसैले धिक्कार्दछ भने दुर्वासा दुःखमापन्ना पुरा भक्त विनिन्दिकाः। दुर्वासाको के स्थिति भएको थियो तपाईले कथा श्रवण गर्नुभएको छ होला, नवम स्कन्धमा आउँदछ। जब दुर्वासा मुनि पुग्नुभयो, उहाँले भक्तको अनादर गर्नुहुँदछ, अम्बरीश राजाको अनादर गरिदिनुहुन्छ। एकादशीको दिन हुँदछ, पारण गर्नुपर्ने समयमा भन्नुहुन्छ कि म तपाईँको यहाँ भोजन गर्न आउँदछु। आफ्ना शिष्यहरूसँग आउनुभएको थियो। अत्यन्तै क्रोधी ऋषि, जसलाई धेरै क्रोध आउँदछ, यस्ता दुर्वासा ऋषि पुग्नु भएको थियो अम्बरीश राजाको यहाँ। जाँदाखेरि एकादशीको दिन हुन्छ, व्रत लिएर बस्नु भएको हुन्छ। भन्नुहुन्छ, राजन हामीहरू तपाईँका यहाँ भोजन गर्दछौँ, तपाईँ भोजनको व्यवस्था गर्दै गर्नुहोस्, हामीहरू नदीमा गएर स्नान गरेर आउँदछौँ। अब यता पारणको समय भएको छ, ऋषि आइपुग्नुहुन्न। केवल त्यहाँ जो गुरुजनहरू हुनुहुन्थ्यो, जो कार्य गराउँदै हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्छ कोही ब्राह्मणलाई भोजन नगराइकन यजमानले भोजन गर्नु अनुचित हुन जाँदछ। अब के गरौँ त, केही उपाय छैन, समय पनि बित्न लागिरहेको छ। भन्नुहुन्छ यो जुन भगवानलाई चरणामृत चढाइएको छ त्यो जल तपाईँले ग्रहण गर्नुहोस्, त्यति हुनको कारणले गर्दा तपाईँको पारण पनि समापन हुन्छ र त्यसको दोष पनि लाग्दैन। तर दुर्वासा मुनि केही क्षणमा आउनुहुन्छ, यसो अनुहारलाई हेर्नुहुन्छ, यी राजनले केही गडबडी गरेका छन् आज, क्रोधित हुनुहुन्छ। जब उहाँ क्रोधित हुनुभयो, दुर्वासा ऋषि क्रोधित भइसकेपछि ती राजा भगवानका अत्यन्तै भक्त, तर अन्तिममा गएर ती दुर्वासा ऋषि तिनै भक्तका शरणमा पर्नु पर्दछ। यदि कोही ऋषि, कोही ज्ञानी, कोही महात्माले पनि तपाई विराजमान भएका भक्तको यदि निन्दा गर्नुहुन्छ भने तिनको स्थिति दुर्वासाको जस्तो हुन सक्दछ। त्यही भएर देवी, तपाईको कसैले निन्दा पनि गर्न सक्दैन। त्यो हुनको कारणले अलम व्रतैरलम तीर्थै अलम योगैर अलम मखै अलम ज्ञान कथालापैर भक्तिरेकैव मुक्तिदाः। यो कलियुगमा कुनै प्रकारको व्रतलाई धारण गर्नु पर्दैन यदि मुक्ति चाहिएको छ भने। सबै प्रकारका तीर्थ जानु उत्तम हो, तर यदि मुक्तिलाई प्राप्त यदि व्यक्तिले गर्नु छ भने ती सबै प्रकारका तीर्थाटन पनि गरिराख्नु पर्दैन, अनेक प्रकारका यज्ञ इत्यादि पनि गरिराख्नु पर्दैन। केवल भक्तिपूर्वक यदि कसैले भगवानको भजन गर्दछ, भक्ति देवीलाई मनमा धारण गरेर प्रभुको कसैले स्मरण गर्दछ भने कलियुगमा त्यो व्यक्तिले सहजै मुक्तिलाई प्राप्त गर्न सक्दछ भनेर नारद मुनिले ती भक्ति देवीलाई उहाँको महत्व बताइदिनु भयो। यति भनिसकेपछि ती भक्ति देवी भन्नुहुन्छ, हे नारद, तपाईँ धन्य हुनुहुन्छ। तपाईँका यी वाणीहरू सुन्दा मलाई यस्तो प्रतीत भइरहेको छ कि मेरा प्रति तपाईँको अत्यधिक प्रेम छ, तपाईँका हृदयमा म नित्य विराजमान रहनेछु, तपाईँको मनलाई छोडेर म काहीँ पनि जाने छैन। तर मेरा यी छोराहरूको यहाँ चेतना छैन, लागिरहेको छ कि यिनीहरूले श्वास पनि लिइरहेका छैनन्, हेर्दा हेर्दै अझै वृद्ध अवस्थालाई प्राप्त भइरहेका छन्, जसरी भए पनि यिनीहरूलाई युवा बनाइदिनुहोस्। भक्तिदेवीले फेरि निवेदन गर्नुभयो। अब त नारद मुनि तिनीहरूलाई उठाउने प्रयत्न गरिराख्नु भएको छ, कानमा गएर मुख जोडियाउनु भएको छ र बोलाउँदै हुनुहुन्छ, हे ज्ञान। बार बार ज्ञानलाई बोलाउनु भयो, ज्ञान उठ्न सकिराख्नु भएको छैन। फेरि वैराग्यको कानमा गएर मुख जोड्याउनुहुन्छ र हे वैराग्य भन्दै बार बार बोलाउनु हुँदछ, ती वैराग्य पनि उठ्न सकिरहेका छैनन्। वेद पाठ प्रारम्भ गर्नुभयो, वेदान्त पाठ प्रारम्भ गर्नुहुन्छ, गीता पाठैर मुहुर मुहुर, श्रीमद् भगवद् गीता एक बार मात्र होइन, मुहुर मुहुर बार बार पाठ गरेर ती ज्ञान र वैराग्यलाई बोलाउनु भयो। बोध्यमानौ तदा तेन कथंचित् चोत्थिता बलात्। यसो उठ्न उठ्न खोजे जस्ता गर्दछन्, तर हाई गरेर फेरि त्यहाँ लड्दछन्। बार बार बोलाउनु भयो, तर पनि उनीहरू उठ्न सकिरहेका छैनन्। अहो निद्रा कथम याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। धेरै प्रयत्न गर्नुभयो, वेद पाठ गर्नुभयो, गीता पाठ गर्नुभयो, वेदान्त पाठ गर्नुभयो, उपनिषद पाठ गर्नुभयो, केही पाठ गर्दा त यी ज्ञान र वैराग्य उठ्न सकिरहेका छैनन्। हो, यिनीहरूलाई कस्तो निद्रा होला, कस्तो वृद्धत्व यिनीहरूलाई आएको होला, केही गर्दा यिनीहरूलाई जगाउन सकिरहेको छैन, के गर्ने? चिन्तयन्ति इति गोविन्द, अनि मात्र भगवानलाई स्मरण गर्नुभयो। हेर्नु, जीवनमा व्यक्तिले जति आफू प्रयत्न गर्न सक्दछ त्यति उसले गर्दछ। अब जब मानिसको कुनै प्रकारको उपाय लाग्दैन तब मात्र उसले भगवानलाई सम्झिने हो। नारद मुनिले धेरै प्रयत्न गर्नुभयो, तर उहाँका सबै प्रकारका प्रयत्नहरू विफल हुँदै हुँदै गए अनि अन्तिममा गएर भगवानलाई स्मरण गर्नुभयो। भगवानलाई स्मरण गर्ने बित्तिकै आकाशवाणी हुन गयो। आकाशवाणीले के भन्दछ? उद्यम सफलस्तेयम भविष्यति न संशयः। हे नारद, तपाईले मेहनत गर्नुभएको छ नि, मेहनतको फल तपाईले अवश्य पनि प्राप्त गर्नुहुँदछ। किनभने व्यक्तिले केही मेहनत गर्दछ भने निश्चित रूपमा उसले त्यसको फल पाउँदछ। भगवानले भन्नुभयो नि, मेहनत गर्नु, फलको आशा नगर्नु गीतामा। त्यस्तै प्रकारले व्यक्तिले जीवनमा मेहनत गरेको छ, उद्यम गरेको छ भने उसले अवश्य पनि त्यसको फललाई उसले प्राप्त गर्दछ। नारद, तपाईँले मेहनत गर्नुभएको छ, अवश्य रूपमा पनि यसको फल तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले सत्कर्म गरिदिनुहोस् भन्नुभयो आकाशवाणीले। अब सत्कर्म भनेको के हो? नारद मुनिलाई यो थाहा हुन गएन कि सत्कर्म त भनिदिनु भयो, सत्कर्म भन्ने बित्तिकै त्यो आकाशवाणी लुप्त हुन गयो। त्यहाँदेखि अब नारद मुनिले ती भक्ति देवीलाई भन्नुभयो, हे देवी, यो आकाशवाणीले जुन सत्कर्म भनेको छ, यो सत्कर्म भनेको के रहेछ, यसको म खोज गरेर आउँछु, केही क्षण तपाईँ यहाँ बस्दै गर्नुहोस् भन्नुभयो। भक्ति देवीलाई त्यो वृन्दावन धाममा यमुनाको तटमा छोडेर नारद मुनि अब सत्कर्मको खोजीमा जानुभएको छ। सबै प्रकारका तीर्थहरूमा जानुभयो। जाँदाखेरि जहाँ जहाँ पनि ज्ञानी व्यक्ति, साधु सन्त भेट्नुहुन्छ, यो सत्कर्म भनेको के हो भनेर उहाँलाई सोधिहाल्नुहुन्छ। तीर्थम तीर्थम विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वराः। रस्तामा होस्, आश्रममा होस्, जहाँ पनि यसो हेर्दा ज्ञानी महात्मा सन्त जस्तो लाग्दछ, यो सत्कर्म भनेको के हो, सत्कर्म भनेको कसरी गर्ने भनेर जो जसलाई भेट्नुहुन्छ त्यो व्यक्तिलाई सोधिहाल्नुहुन्छ। अनि कसैले भने असाध्यम, यो त गरेर सकिँदैन। कसैले भने दुर्गेयम, हामीहरू जान्दिनौँ। अब काहीँ धेरै ऋषिहरू बस्नु भएको छ, उहाँहरूका अगाडि धेरै शिष्यहरू पनि बसिरहेका छन्। कुनै आश्रममा जानुभयो, कुनै गुरुकुलमा जानुभयो, सत्कर्मको खोजी गर्दै गर्दै सबैतिर हल्ला भइसकेको छ कि नारद मुनि यसरी सत्कर्मको खोजीमा निस्किनु भएको छ। अब जाँदाखेरि परदेखि गुरुजीले देख्नुभयो कि नारद मुनि आउँदै हुनुहुन्छ। त्यहाँ आफ्ना शिष्यहरूलाई भनिदिनु भयो कि नारद मुनिले आएर सोध्नुभयो गुरुजी कहाँ जानुभयो भन्दाखेरि कि बाबु भनिदिनु कि हाम्रा गुरुजी एक महिनादेखि मौन व्रतमा बस्नुभएको छ। किनभने अब नारद मुनि आएर सोध्नुहुन्छ कि सत्कर्म भनेको के हो। अब आफ्ना धेरै शिष्यहरूका अगाडि त्यसको उत्तर दिन नसक्नु हो भने ती गुरुजनलाई लाज हुन जाँदछ। त्यो हुनको कारणले गर्दाखेरि भन्नुभयो कि हाम्रा गुरुजन एक महिनादेखि मौन व्रतमा बस्नु भएको छ, नारद मुनि आउने बित्तिकै यसो भनिदिनु। हाहाकारो महानासित, अब त हाहाकार हुन लाग्यो। नारद जस्ता ज्ञानी सत्कर्मको खोजीमा हिँडेका छन्, तर कसैले पनि यसको उत्तर दिन सकेन। ती ज्ञान र वैराग्यलाई उठाउनको निमित्त वेद पाठ गर्नुभयो अरे नारदजीले, वेदान्तको पनि पाठ गर्नुभयो अरे, गीता पाठ गर्नुभयो अरे, तर पनि ती ज्ञान र वैराग्य उठ्न सकेनन् अरे। अनि कसैले उत्तर पनि दिन सकिरहेको छैन अरे। उपायो नापरोस्थिति करणे करणे जपन जनाः। अब त तीनौं लोकमा हल्ला हुन लाग्यो, नारद जस्ता ज्ञानी सत्कर्मका खोजीमा हिँडेका, तर सत्कर्म भनेको के हो कसैले पनि भन्न सकेन। अब त नारद मुनि निराश हुनुभयो, कसैले पनि बताउनै त सकेको छैन, उहाँलाई पनि केही स्मरण भइरहेको छैन। यसो विचार गर्नुभयो, यी संसारका मानवहरूले बताउन नसक्ने रहेछन्, अब मैले भगवानको ध्यान गर्नुपर्ने रहेछ, भगवानको शरणमा गयो भने भगवानले अवश्य पनि कुनै मार्ग मलाई बताइदिनुहुन्छ भनेर त्यो सबैतिर तीर्थ तीर्थमा घुम्दै हुनुहुन्थ्यो। त्यहाँदेखि सिधा उत्तराखण्डमा बद्री धामतर्फ नारद मुनि लाग्नु हुँदछ। हो, त्यही बद्रीनाथ धाममा जाँदाखेरि त्यहाँ सनक, सनन्दन, सनातन र सनत कुमार जो ब्रह्माजीका मानस पुत्रहरू हुनुहुन्थ्यो त्यहाँ सत्सङ्ग गरेर बस्नु भएको थियो। हो, त्यहाँनिर ती सनत कुमारहरूको दर्शन गर्नुभयो नारद मुनिले। र दर्शन गर्ने बित्तिकै भन्नुहुन्छ, आज मेरो भाग्यको उदय भएको छ, तपाईहरू जस्ता महात्मालाई मैले दर्शन गर्न पाएको छु। कुमारा ब्रुवताम शीघ्रम कृपाम कृत्वा ममोपरि। के सोध्नु पर्ने हो त्यो सोधिराख्नु भएको छैन र भन्न चाहिँ यस्तो भन्दै हुनुहुन्छ कि हे कुमारो बताइदिनुहोस् न, बताइदिनुहोस् न। हामीहरूको पनि जीवनमा हुन्छ नि कि कसैलाई केही चिज सोध्नु पर्यो, व्यक्ति आत्तिएको छ भने के सोध्नु पर्ने हो उसलाई थाहा भइरहेको हुँदैन। तपाईहरू योगी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, महात्मा हुनुहुन्छ, जहिल्यै तपाईहरू 5 वर्षका रहनेवाला हुनुहुन्छ। पञ्चहायन संयुक्ता पूर्वेशाम अपि पूर्वजाः। तपाईहरू 5 वर्षका हुनुहुन्छ, न त कहिले बढ्नु नि हुन्छ न त घट्नु नि हुन्छ। तपाईहरू पूर्वजका पनि पूर्वज हुनुहुन्छ। हेर्नु, सनत कुमारहरू शिवजी भन्दा पनि जेठा हुनुहुन्छ। जब तृतीय स्कन्धमा अगाडि गएर वर्णन आउँछ, तपाईहरूले श्रवण गर्नुभएको छ होला, सृष्टिको क्रममा ब्रह्माजीका मानसपुत्र सनकादिहरू हुँदछन्। सृष्टि गर्नुभयो, भन्नुभयो जानुहोस् तपाईँहरू अब सृष्टिलाई अगाडि बढाउनुहोस्। त्यतिखेर सनकादिहरूले भनिदिन्छन् कि पिताजी हामीहरू सृष्टि गर्दिनौँ, हामीहरू यो सृष्टिको प्रपञ्चमा फस्दिनौँ, हामीहरू त भगवानको भजन गर्ने, भगवानको ध्यान गर्ने। ब्रह्माजीलाई रिस उठ्दछ, आफूले पुत्र पनि जन्माउनु अनि आफूले भनेको पनि नमानिदिनु, त्यो स्वाभाविक हो। अब छोराले पिताजीले भनेको नमान्नु हो भने पितालाई रिस उठ्नु त्यो स्वभावै बन्न जाँदछ। जब ब्रह्माजीलाई रिस उठ्यो, ब्रह्माजीको भ्रुकुटीबाट शिवजीको उत्पन्न हुन जाँदछ। त्यो हुँदाखेरि सनकादिहरू ब्रह्माजीका पनि दाजु हुनुहुन्छ। त्यही भएर पूर्वेशाम अपि पूर्वजाः, तपाईँहरू पूर्वजहरूमा पनि पूर्वज हुनुहुन्छ। तपाईँहरू जहिल्यै भगवानको लीला, भगवानको कीर्तनको गुणगान गरिराख्नु भएको हुन्छ। तपाईँहरूको जीवन नै भगवानका कथाहरू श्रवण गर्न या त भगवानका कथा भन्नका निमित्त तपाईँहरूलाई मिलेको हो। तपाईहरूको मुखमा केवल एउटा नाम मात्र हुँदछ, हरिशरणम हरिशरणम। तपाईहरू यस्ता हुनुहुन्छ। त्यही भएर भगवानको धेरै चिन्तन गर्नका कारणले, भगवानको धेरै मनन गर्नका कारणले, भगवानको नाम धेरै जप्नका कारणले गर्दाखेरि तपाईहरूलाई कुनै प्रकारको वृद्धत्वले छुन सक्दैन। यदि जीवनमा लाग्दछ कि म छिटो बुढो नहुँ, बुढियाईले छिटो नछोस्, यदि कोही व्यक्तिलाई लाग्दछ भने उसले धेरै भगवानको चिन्तन गर्नुपर्दछ, धेरै भगवानको मनन गर्नुपर्दछ। नारद मुनिले यही भन्नुभयो, अतः काल समाधिष्ठा जरायुष्मन्न बाध्यते। तपाईहरूले भगवानको धेरै ध्यान गर्नका कारणले गर्दाखेरि तपाईहरूलाई कहिल्यै पनि त्यो वृद्धावस्थाले छुनै सक्दैन। तपाईहरूको महिमा अद्भुत छ, बताइदिनुहोस् सत्कर्म भनेको के हो। र मैले एउटा प्रतिज्ञा लिइरहेछु, घर घरमा जन जनमा मैले भक्ति देवीलाई स्थापना गर्न सकौँ। स्थापनम सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। प्रेमपूर्वक म भक्ति देवीलाई कसरी हर घरमा स्थापना गर्न सक्दछु यो मलाई बताइदिनुहोस् भनेर नारद मुनिले जब सनकादिका अगाडि निवेदन गर्नुभयो, त्यतिखेर ती कुमारहरू भन्नुहुन्छ, हे नारद तपाईँ चिन्ता नगर्नुहोस्, अवश्य पनि म तपाईँहरूलाई उपाय बताइदिन्छु। तपाईँ भगवानका भक्त हुनुहुन्छ, विरक्तानाम शिरोमणि, विरक्तहरूका तपाईँ शिरोमणि हुनुहुन्छ, भगवान श्रीकृष्णका तपाईँ दास हुनुहुन्छ। यो संसारमा अनेक प्रकारका रस्ताहरू व्यक्तिले बताएका छन्। घटते कृष्णदासस्य भक्ते संस्थापनस्तथा ऋषिभिर्बहवः लोका पन्था प्रकटीकृताः। हामीले जति शास्त्रहरूलाई श्रवण गर्दै गर्दै गयौँ त्यति प्रकारका साधनहरू हामीले श्रवण गर्दै गर्दै जाँदछौँ। कसैले भनिदिन्छन् द्रव्य यज्ञ गर्नुहोस्, खुब धन खर्च गरेर यज्ञ आयोजना गर्नुहोस्। कसैले भनिदिन्छन् योगद्वारा यज्ञको आयोजना गर्नुहोस्। कसैले भन्दछन् शास्त्रको खुब अध्ययन गर्नुहोस्, जहिले शास्त्र इत्यादि पढ्नुहोस्। जति शास्त्रहरू हामीहरू श्रवण गर्दै जान्छौँ त्यति हामीहरूको बुद्धि दिनदिनै भ्रमित हुँदै हुँदै जान्छ। किनभने श्रुतयोपि भिन्ना स्मृतयोपि भिन्ना नैको मुनिर्यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतस्स पन्था। किनभने शास्त्र पनि धेरै छन् र शास्त्रलाई जान्नेवाला व्यक्ति पनि धेरै छन्। एकजना गुरुजीदेखि श्रवण गर्नु भने एउटा विषय भनिदिनुहुन्छ, अर्का गुरुजीदेखि श्रवण गर्ने भने अर्को विषय भनिदिनुहुन्छ। त्यो हुनको कारणले गर्दाखेरि धेरै प्रकारका विषयहरू बताइएका छन्। कस्ता हुन् ती विषयहरू भन्दाखेरि ती सबै प्रकारका विषयहरू श्रम साध्य हुन्, जो केवल हामीहरूलाई श्रम मात्र गराउँछन्, केवल मेहनत मात्र गराउँदछन्। जसको फल चाहिँ के मिल्दछ हामीहरूलाई त्यत्रो कर्म गरेको भन्दाखेरि हामीहरू केवल स्वर्ग तक मात्र जान सक्दछौँ। स्वर्ग भनेको यस्तो विषय हो, क्षीणे पुण्ये मर्त्यलोके विशन्ति। हामीहरू स्वर्ग तक जान यदि सक्यो भने मानौ त्यो पुण्यको पोको हामीहरू लिएर गएका हुन्छौँ, त्यो पुण्यको पोको जब खत्तम हुन्छ हामीलाई त्यो स्वर्गदेखि गिराइदिँदछन्। ती प्रकारका यज्ञहरूले केवल हामीहरूलाई स्वर्ग मात्र मिल्न जाँदछ। यो सत्कर्म भनेको नारदजी यस्तो हो जसले भगवानको धामलाई व्यक्तिले प्राप्त गर्न सक्दछ। श्रीमद् भागवतालाप सतु गीत सुख आदिभिः। अनि के हो त त्यो सत्कर्म भनेको भने श्रीमद् भागवत महापुराणको आयोजना गर्नु, जो सुखदेव इत्यादि गरेका मुनिहरूले जुन श्रीमद् भागवत महापुराणको गान गर्नुभएको छ त्यस्तो श्रीमद् भागवत महापुराणको आयोजना गर्नु यदि हो, त्यसरी तपाईले श्रीमद् भागवत महापुराणको आयोजना यदि गर्ने हो भने ती भक्ति, ज्ञान र वैराग्यलाई तपाईले स्थापना गर्न सक्नुहुँदछ। जसरी प्रलयं हि गमिष्यन्ति श्रीमद् भागवताध्वने कलेर्दोष इमे सर्वा सिंह शब्दाभ्रिका इवः। श्रीमद् भागवत महापुराणको पाठ हुनु यदि हो भने, श्रीमद् भागवत महापुराणको यदि कथा हुनु हो भने सबै प्रकारका कलिका दोषहरू नष्ट भएर जाँदछन्। जस्तै प्रकारले वनमा, जंगलमा एउटा सिंहले गर्जना गर्दछ, एउटा शेरले गर्जना गर्दछ भने त्यहाँ भएका ती सबै प्रकारका बुवासाहरू जसरी भागेर जाँदछन् त्यस्तै प्रकारले श्रीमद् भागवत महापुराणको जहाँ आयोजना हुन जाँदछ त्यहाँदेखि कलिका दोषहरू सबै नष्ट भएर जानेछन्। हे नारद मुनि, त्यही भएर तपाईँले सत्कर्म गर्नुहोस्, श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। यदि जहाँ श्रीमद् भागवत महापुराणको आयोजना हुन जाँदछ प्रतिगृहं प्रतिजनं ततः क्रीडां करिष्यतः, भक्तिदेवी त्यहाँ गएर नाच्नुहुनेछ, क्रीडा गर्नुहुनेछ। त्यो घरमा गएर भक्तिदेवी सहित ज्ञान र वैराग्य पनि बस्नेछन्। त्यही भएर श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस् भनेर नारद मुनिलाई ती सनकादि ऋषिहरूले सम्झाउनु भयो। यो भन्ने बित्तिकै नारद मुनि छक्क पर्नुहुँदछ। जुन श्रीमद् भागवत महापुराणलाई सबै शास्त्रको सार बताइएको छ, यो श्रीमद् भागवत महापुराण वेददेखि निकालिएको, उपनिषददेखि निकालिएको, अन्य अन्य ग्रन्थदेखि निकालिएर यो बनाइएको श्रीमद् भागवत महापुराण जुन चिजदेखि निकालिएको ती सबै प्रकारका साधनहरू त मैले पाठ गरिसकेँ, वेद पाठ गरेँ, गीता पाठ गरेँ, उपनिषद पाठ गरेँ, ती सबै प्रकारका चिजले जुन प्रकारको कार्य काम गर्न सकेनन्, कसरी यो श्रीमद् भागवत महापुराणले त्यसको काम गर्न सक्नुहुँदछ? श्रीमद् भागवतालाप तत्कथम बोधमेष्यति तत्कथा सुतु वेदार्थ श्लोके श्लोके पदे पदे। हे मुनि हो, मैले श्रीमद् भागवत महापुराण तपाईहरुले भन्नुभयो ठिक छ, तर मैले जुन वेदका मन्त्रहरू थिए तिनै वेदका मन्त्रहरू निकालिएर त यो श्रीमद् भागवत महापुराण बनाइएको हो। वेदानाम भाष्य रूपोषौ, यसरी उपनिषदले बताउनु भएको छ। वेदकै भाष्य स्वरूपमा श्रीमद् भागवत महापुराण लेखिएको हो। अनि त्यही वेद पाठ गर्दा जुन वेदले कार्य गर्न सक्नु भएन त्यो श्रीमद् भागवत महापुराणले कसरी गर्न सक्नुहुन्छ? मलाई त ठुलो सन्देह भएको छ, यसको निवारण गरिदिनुहोस् भनेर नारद मुनिले फेरि जब ती कुमारहरूलाई सोध्नुहुँदछ, यहाँ तिनवटा साह्रै उत्तम उदाहरण दिनुभएको छ सनकादिहरूले। हेर्नु, श्रीमद् भागवत महापुराणलाई यदि हामीले बुझ्नु छ भने यी तिनवटा उदाहरणलाई हामीले राम्रोसँग बुझ्नु पर्दछ, किनभने अरू प्रकारका जति पनि पुराणहरू छन्, जति पनि शास्त्रहरू छन्, अघि अगाडि बताउनु भयो, सबै श्रम साध्य हुन्। यिनीहरूले केवल हामीहरूलाई स्वर्ग तकको मात्र फल दिन सक्दछन्। मैले अघि भनिगएँ तपाईँहरूलाई, स्वर्ग भनेको यस्तो, हेर्नु यसरी उदाहरणले बुझ्नुहोस्। तपाईँसँग खुब धन छ, तपाईँहरूले खुब धन कमाउनु भयो, तपाईँहरू त्यो धनलाई खर्च गर्नका निमित्त कुनै होटेलमा गएर बस्नुभयो, तपाईँले 1 लाख 2 लाख करोडै लिएर किन नजानुहोस्, अब त्यो दिनदिनै तपाईँ त्यो पैसा लिएर जानुभएको छ, तपाईँ कुनै प्रकारको मेहनत गर्नुभएको छैन, त्यो होटेलमा गएर तपाईँहरू बस्नुभएको छ भने तपाईँहरूको त्यो धन दिनदिनै खर्च हुँदै हुँदै जाँदछ र जुन दिन त्यो धन समाप्त हुँदछ, त्यो होटलको मालिकले तपाईलाई त्यहाँदेखि निकालिदिँदछ। त्यो जब तक धन थियो त्यतिखेर सबै प्रकारको सेवा गर्थ्यो, समयमा भोजन ल्याइदिन्थ्यो, सबै प्रकारका सेवाहरू तपाईहरूलाई त्यो मालिकले त्यहाँ दिएको हुँदछ। त्यस्तै प्रकारले हामीहरू यहाँ अनेक प्रकारका श्रमसाध्य कामहरू गर्दैछौँ, अनेक प्रकारका यज्ञहरू गर्दैछौँ। तपाईहरूले त्यो पुण्यरूपी धनलाई त दिनदिनै कमाउँदै हुनुहुन्छ। अब यो जब शरीर छुट्दछ तपाईहरू स्वर्ग जानुहुन्छ त्यो पुण्यरूपी धनलाई लिएर। अब उहाँ गइसकेपछि के हुँदछ भने त्यो पुण्य दिनदिनै समाप्त हुँदै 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 जाँदछ। जुन दिन पुण्य समाप्त भइदियो, क्षणे पुण्य मर्त्यलोके विशन्ति, ती देवताहरूले फेरि हामीहरूलाई यो धरामा खसाल दिँदछन्। तर यदि हामीहरू वैकुण्ठ जाने हो, भगवानको धाममा जाने हो भने हामीहरू फेरि यो धरामा आउनु पर्दैन। वेदले बताउनुहुन्छ न च पुनरावर्तते, न च पुनरावर्तते, जहाँ गइसकेपछि फेरि यो धरामा आउनु पर्दैन। भगवानले गीतामा पनि भन्नुभयो, आब्रह्म भुवनान लोका पुनरावर्तिनोर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। अनेक प्रकारका लोक छन्, स्वर्ग, भूर भुव स्वह मह जन तप सत्य। सत्यलोक भनेको ब्रह्मलोक, त्यहाँदेखि उभोका लोकमा गइसकेपछि फेरि यो धरामा आउनु पर्दैन। हामीहरू स्वर्ग जाउँ, भूरमा छौँ, हामीहरू भूरलोकमा छौँ, यहाँ पृथ्वी लोकमा छौँ। हुँदै हुँदै हामीहरू स्वर्गमा गयौँ, स्वर्गदेखि उभो उभोका लोकमा हुँदै हुँदै गयौँ, अन्तिममा ब्रह्मलोकमै पुग्यौँ भने पनि हामीहरू यो धरामा आउनु पर्दछ। भगवान्ले गीतामा भन्नुभयो आ ब्रह्म भुवनान लोकाल, हे अर्जुन तपाईँ ब्रह्मलोक तक जानु यदि हुन्छ भने फेरि यो धरामा आउनु पर्ने हुँदछ। तर मामुपेत्य तु कौन्तेय, मलाई प्राप्त गर्नुभयो, त्यो वैकुण्ठमा गएर मेरो स्वरूपलाई यदि तपाईँले प्राप्त गर्नुभयो भने पुनर्जन्म न विद्यते, फेरि यो धरामा आउनु पर्दैन हो। श्रीमद् भागवत महापुराणले व्यक्तिलाई यही कार्य गराइदिनुहुन्छ कि यो धराका सबै प्रकारका सम्बन्धहरूलाई समाप्त गरेर त्यो भगवानको स्वरूपलाई प्राप्त गराइदिनेवाला कार्य श्रीमद् भागवत महापुराणले गर्नुहुँदछ। यहाँ उदाहरण दिनुभयो, किन सबै शास्त्रभन्दा किन श्रीमद् भागवत महापुराण अलग हुनुहुन्छ? पहिलो उदाहरण दिँदै भन्नुभयो, आमूलाग्रम रसस्तिष्ठन् नास्ते न स्वाद्यते यथा न भूय सम्पृथक भूता फले विश्व मनोहरः। एउटा आँपको सानो वृक्ष तपाईहरुले घरमा ल्याउनु भयो र त्यो वृक्षलाई रोप्नुभयो, तपाईहरुले ल्याएर रोप्नुभयो, त्यसको दिनदिनै तपाईहरुले सेवा गर्दै गर्दै जानुभयो, त्यहाँ जल लगाउनुहुन्छ, मल लगाउनुहुन्छ, हेर्दा हेर्दै त्यो वृक्ष दिनदिनै बढ्दै बढ्दै जान लाग्दछ। 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो। अब जब त्यो ऋतुको समय आउँदछ, जब त्यो फल फल्ने समय आउँदछ, त्यतिखेर त्यसमा फुल लाग्दछन्। फुल लागिसकेपछि चिचिला लाग्न प्रारम्भ गर्दछन्। दिनदिनै त्यो चिचिलो बढ्दै बढ्दै जाँदछ, त्यसको भित्र एउटा कोयो आएर पस्दछ। त्यो कोयो लागिसकेपछि त्यो आँप अब पाक्न जाँदछ। त पाकिसकेपछि पनि एउटा चराले आएर ठुङ्गिदिनु हो भने त्यो आँप अझै स्वादिलो बन्न जाँदछ। अब त्यो आँप यति स्वादिलो हुँदछ, खानु भने त्यति मिठो हुँदछ। अब हेर्नु, त्यो आँपमा जुन स्वाद आयो त्यो स्वाद हामीहरूले त्यो वृक्षमा कहीँ खोज्दा पनि पाउँदैनौँ, जुन त्यो आँपमा स्वाद छ। त्यसको त्यो बोक्रा खानु हो भने त्यो स्वाद हामीहरूलाई प्राप्त हुँदैन। त्यसका पत्ता यदि खानु हो भने त्यो स्वाद हामीहरूलाई प्राप्त हुन जाँदैन। त्यसको त्यो फुल चुडेर हामीहरूले पहिल्यै खाएका हौँ भने पनि त्यो जुन पाकेको आँपमा जुन प्रकारको स्वाद छ त्यो स्वाद हामीहरूलाई प्राप्त हुँदैन। जुन आँप पाकिसकेपछि जुन स्वाद हामीहरूलाई प्राप्त हुँदछ त्यो स्वाद हामीहरूलाई त्यो वृक्षमा अन्यत्र कहीँ खोज्दाखेरि प्राप्त हुन जाँदैन। अब त्यो मिठास जुन छ त्यो आँपमा कहीँ जमिनदेखि पनि आएको होइन, त्यो आकाशदेखि आएर त्यो आँपभित्र घुसेको पनि होइन। त्यो विलक्षण प्रकृतिको जुन स्वाद छ त्यो त्यही रुखले प्रदान गरेको हो। त्यस्तै प्रकारले जुन चिज श्रीमद् भागवत महापुराणमा हुनुहुन्न त्यो चिज हामीहरूले वेदमा खोज्दा पाइँदैन, अन्य पुराणमा खोज्दा हामीहरूले प्राप्त गर्न सकिँदैन। पहिला यो उदाहरण प्रदान गर्नुभयो। अर्को पनि उदाहरण दिनुभयो। जस्तो प्रकारले हेर्नु, हामीहरू गाई दुधछौँ, गाई दोहोर ल्याएर त्यसलाई तताउने हो। तताइसकेबाट जब हल्का त्यो जब त्यो सेलाउँदै सेलाउँदै जाँदछ त्यसमा जोडन लगाइदिने हो भने त्यो जम्न जाँदछ, त्यो दही बन्दछ। दही बनिसकेर त्यसलाई मन्थन यदि गर्ने हो भने त्यसदेखि मखान निस्किँदछ, नौनी निस्किँदछ। अब हेर्नु, त्यो नौनीको स्वाद यदि हामीले दुधमा खोज्नु हो भने त्यो हुन त त्यो नौनी, त्यो घिउ त्यही दुधदेखि नै बनिएको, तर जब हामीले त्यो दुधलाई काँचै पिउने हो, तताएर पिउने हो भने त्यो जुन घिउको स्वाद छ हामीले त्यो दुधमा प्राप्त गर्न सकिँदैन। त्यो दही यदि खानु हो भने त्यो दहीमा पनि हामीले त्यो घिउको जसरी स्वादलाई प्राप्त गर्न सक्दैनौँ।
त्यस्तै प्रकारले त्यो विलक्षण स्वाद भएको हुँदछ। हुन चाहिँ त्यो त्यही दुधदेखि बन्नेको हो, त्यही दहीदेखि बन्नेको हुँदछ। तर त्यसको स्वाद यदि खोज्ने हो भने न त हामीलाई दुधमै मिल्न जाँदछ, न त दहीमै मिल्न जाँदछ। त्यस्तै प्रकारले जुन यो श्रीमद् भागवत महापुराण रूपी कथा हुनुहुन्छ त्यो अन्य ग्रन्थमा हामीहरूले भेट्न सकिँदैन। अर्को पनि उदाहरण दिनुभएको छ। एउटा उखु हुँदछ, त्यो उखुलाई यत्तिकै टोक्दै खानु हो भने त्यसमा अलग प्रकारको हामीले स्वाद प्राप्त गर्दछौँ। त्यसलाई पेलेर त्यसको खुदो बनाउनु हो भने अलग प्रकारको हामीले स्वाद प्राप्त गर्दछौँ। अनि गुड बनाउनु हो भने त्यो हामीले अलग प्रकारको स्वाद बनाउँदछौँ, प्राप्त गर्दछौँ। त्यसलाई नै चिनी बनाउनु हो भने त्यसमा अलग प्रकारको स्वाद हुन जाँदछ। जसरी यो उखुमा पनि अलग अलग प्रकारको स्वाद आउँदछ, त्यस्तै प्रकारले अन्य चिजमा जुन चिज, अन्य पुराणमा, अन्य शास्त्रमा जुन चिज छैन त्यो श्रीमद् भागवत महापुराणमा त्यो रस भरिएको छ। त्यो हुनको कारणले हे नारद मुनि, तपाईँ श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्, सत्कर्मको आयोजना गर्नुहोस्। तपाईँले कस्तो बिर्सिनु भएको, त्यो पुराकालमा, त्यो द्वापर युगको अन्तिम समयमा तपाईँले नि त बादरायण व्यासजीलाई श्रीमद् भागवत महापुराणको उपदेश गर्नुभएको थियो र उहाँले नै यो चतुश्लोकी भागवतलाई 18 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराणको रचना गर्नुभएको थियो। तपाईँ आज यो कालको कारणले, कलियुगको कारणले तपाईँ विस्मृत भइराख्नु भएको छ, भ्रमित भइराख्नु भएको छ। तपाईँ श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम। जुन श्रीमद् भागवत महापुराणको श्रवण गर्नाले सबै प्रकारका दुःख कष्टहरू नष्ट भएर जान्छन्, यस्तो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस् भनेर ती कुमारहरूले जब नारद मुनिलाई आज्ञा दिनुभयो तब नारद मुनि भन्नुहुन्छ, तपाईँहरूको दर्शन गर्नु नि मेरा जीवनमा भएका सबै प्रकारका दुःखहरू नष्ट भएर जानु हो। आज मेरो भाग्यको उदय भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमो हमदान्धकार नाशं विदाय तदो दयते विवेक। आज मेरा जन्म जन्मान्तरका पुण्यहरू प्रस्फुरित भएर आज मैले तपाईहरूको दर्शन पाएको छु। सत्सङ्गको यो शुभ अवसरलाई मैले प्राप्त गरेको छु। तपाई जस्ता ज्ञानी व्यक्तिहरू भेटिसकेपछि मेरा भित्र भएका सबै प्रकारका अज्ञान रूपी अन्धकारहरू नष्ट भएर जाँदछन्। जब व्यक्ति सत्सङ्गमा जाँदछ, जब कथामा जाँदछ, अनि मात्र उसको त्यो दिमाग बुद्धिको वृद्धि भएर जाँदछ। त्यो दिमागमा लागेको जुन अज्ञान रूपी जुन ढक्कन हुँदछ त्यो खुल्दछ। आज मैले तपाईहरूको दर्शन पाएको छु, म धन्य छु भनेर यो पद्मपुराणद्वारा वर्णित श्रीमद् भागवत महापुराणको महात्म्यको द्वितीय अध्यायमा नारद मुनिले सनकादिहरूको दिव्य स्तुति गर्नुभयो। र यसैका साथमा आज हामीहरू यो दोस्रो अध्यायको महात्म्यलाई यही राख्दै अब भोलि यहाँदेखि अगाडिका कथाहरू हामीले श्रवण गर्नेछौँ। श्रीमद् भागवत महापुराण की भक्त।
हाँसुमा सबै। 2 3 ल 3
1 2 3 हेर्नु है।